हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new another vlog. It's me Ashok KC. आज चाहिँ म एक्लै है गाइस, किनकि आज म एक्लै चाहिँ यता कुतुब मिनार निस्किन लागेको छु घुम्नलाई। केटाहरू चाहिँ रुममै छ, उनीहरूलाई अल्छी लागिरहेको छ अरे, अनि त्यो भएर चाहिँ आज उनीहरू जाँदैन, म चाहिँ एक्लै घुम्न जाँदैछु। अब हेरौँ कस्तो हुन्छ आजको घुमघाम। आज चाहिँ खासमा कुतुब मिनार भन्ने ठाउँमा जाँदैछु। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ, के रहेछ, तपाईँहरूलाई देखाउँछु है। खासै टाढा चाहिँ छैन गाइस कुतुब मिनार भनेर चाहिँ हामी त्यो एमजी रोड जाने ठाउँबाट चाहिँ अगाडि 4-5 स्टेसनै अगाडि पर्ने रहेछ। अब यहाँ सोद्धाखेरि चाहिँ के भनिरहनु भएको छ भनेदेखि त्यहाँ चाहिँ पहिलाको यो पुरातात्विक सम्पदाहरू छ अरे, पार्क जस्तो छ अरे। अनि त्यहाँ गएर हेर्छु म, तपाईँहरूलाई पनि देखाउँछु। अहिले यो बिहानै चाहिँ यहाँको सँगै घामै लागेको छ नि। अहिले ठ्याक्क कति बजेको भनेदेखि 6:15 भयो। अब यहाँ चाहिँ बिहानै हिँडेर शीतल हुन्छ। अब 8-9 बजीबाट चाहिँ एकदम घाम चर्किन्छ, त्यो भएर घुम्नै सक्दैन। अनि त्यो भएर चाहिँ म बिहानै निस्किसकेँ है त गाडी। यहाँबाट तल जानुपर्छ, स्टेसन तल छ। अनि टिकट काटेर चाहिँ म चाहिँ कुतुब मिनार दौडिन्छु गाई। टिकट काट्ने मान्छेहरू चाहिँ यति छ नि, लाइन बस्नुपर्छ। अनि टिकट काटेर उता चल्दैन गाई। यहाँ चाहिँ एकदम धेरै लाइन छ साथीभाइहरू, हेर्नु त। साथीभाइ, म चाहिँ यहाँ आइसकेँ है। आज चाहिँ टिकट पाउनलाई एकदम धेरै गाह्रो भयो, एकदम प्याक थियो। त्यसले गर्दा टिकट पाउन केही नभए 20-25 मिनट लाग्यो होला। ठ्याक्कै यहाँ भएको छ, एउटा जाँदैछ, अब म अर्कोमा चढ्छु है। साथीहरू, म चाहिँ कुतुब मिनार आइसकेँ अहिले। अब मैले मेट्रोको चाहिँ देखाइनँ, किनकि अब त्यहाँ एकदमै धेरै प्याक थियो, खिच्न पनि त्यस्तो धेरै मिल्ने अवस्था थिएन। त्यसले गर्दाखेरि चाहिँ अब म आइसकेको छु कुतुब मिनार। अब तल स्टेसनबाट तल ओर्लेर चाहिँ घुम्छु है त गाइस। स्टेसनबाट झरेर चाहिँ अलिकति अगाडि छ अरे गाइस। अब म चाहिँ त्योतर्फ लागिरहेको छु। यहाँ बिचमा एउटा पार्क पनि आउँछ अरे, त्यो पार्क पनि हेर्छु। साथीहरू, मैले चाहिँ अघि भनेको पार्क चाहिँ यहाँ आइसकेँ। अघि मैले बाटो आउनुपर्छ भनेको पार्क चाहिँ खास स्टेसन झरेर चाहिँ यता आउनुपर्छ अलिकति। यो चाहिँ कस्तो भने उता चाहिँ त्यो कुतुब मिनार छ, यता चाहिँ यो पार्क छ। अनि मैले चाहिँ अब बाटो पऱ्यो भएर चाहिँ अब यहाँ हेरिदिइहालौँ न त कस्तो रहेछ यताको पार्क भनेर आएको हो। अहिले यहाँ चाहिँ कस्तो गर्दा रहेछन् भने सबैजना चाहिँ यो मर्निङ वाक आउने ओर्ने अनि फ्रेस हुने घुम्ने होइन। अब अहिले घाम लागिसकेको छैन, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू अहिले सबैजना चाहिँ फ्रेस हुन आउँदो रहेछन्। अनि यहाँ अगाडि एक्सर्साइज गर्ने ओर्ने सबै घुम्ने डुल्ने सबैजना रहेछ। म त्यो पनि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म पार्कभित्र छिरिसकेको छु ल। पार्क यस्तो छ है, म चाहिँ भर्खर इन्ट्री गरेको। अनि सबैजना एक्सर्साइज गर्ने ओर्ने ज्येष्ठ नागरिकहरू सबैजना होइन त यता आउने ओर्ने यस्तो छ यहाँभित्रको पार्क चाहिँ। कोही चाहिँ योगा गरिरहेछन् गाइज, कोही चाहिँ एक्सर्साइज गरिरहेछन् होइन। अब कोही कुकुर टुलाउँदै आइरहेका छन्, कोही चाहिँ अब मजाले शीतल तापेर बसिरहेका छन्। पार्कमा चाहिँ यस्तै छ, सबैजना आएर बस्ने घुम्ने, कोही जगिङ गरिरहेछन्, कोही रनिङ गरिरहेछन् होइन, त्यस्तै यस्तै छ। ल हेर्नुहोस् है, रमाइलो रहेछ गाइज एक किसिमको यहाँ चाहिँ। काहीँ चाहिँ ब्याडमिन्टन खेलिरहेछन्, काहीँ फुटबल खेलिरहेछन् होइन। अनि काहीँ चाहिँ तपाईँको गफसफ गरेर बसिरहेका छन्, त्यस्तै रहेछ यहाँ चाहिँ। काहीँ पानी भर्ने धाराहरू पनि रहेछ हो, उता चाहिँ ब्याडमिन्टन खेल्ने ओर्ने गरिरहेछन्। ल, यो चाहिँ एक किसिमको मजा रहेछ, शान्त वातावरण पार्कभित्र, चराचुरुङ्गीहरू पनि कराइरहेको छ। अनि एक्सर्साइजको लागि एकछिन मर्निङ वाक जस्तो होइन, त्यसको लागि चाहिँ आउनु ठाउँ रहेछ यो चाहिँ। ल, म चाहिँ यता धेरै बेर बस्दिनँ गाइस, किन भन्दाखेरि अब म खास घुम्न चाहिँ उतै त्यो कुतुब मिनार नै आएको हो। यहाँभित्र पार्क देखा भएर चाहिँ यसो छिरेर चाहिँ अब के कस्तो रहेछ हेरिदिउँ भनेर चाहिँ हेरेको होइन। त्यसले गर्दाखेरि म चाहिँ अब यहाँ धेरै बेर नघुमिकन चाहिँ निस्किन्छु, धेरै बेर बस्दिनँ यता चाहिँ। अहिले चाहिँ यो कस्तो भने ड्राई सिजन छ नि त, त्यसले गर्दाखेरि पातपतिङ्ग झरिरहेको छ, हरियाली अब एकदम दुबोसुबो हुने बेला छैन अहिले। त्यसले गर्दाखेरि अब यो रेनी सिजनमा चाहिँ एकदम हरियाली रमाइलो हुन्छ होला यहाँ। अहिले चाहिँ पातपतिङ्ग झर्ने ओर्ने फुलहरू फुल्ने त्यस्तै छ गाइजलाई यहाँ पार्कको चाहिँ यस्तै छ। यतातिर फुलहरू छ। नेपालको चाहिँ कस्तो छ भन्दाखेरि अहिले भिजा लाग्दाखेरि विदेश जाँदाखेरि चाहिँ होइन मान्छेहरू खुसी हुनुपर्ने अवस्था छ कि। अवस्था चाहिँ एकदम बेरोजगार बढिरहेको छ, अब कमाउने अवस्था छैन नेपालमा बसेर होइन। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेहरू चाहिँ सबैजना विदेशिन परिरहेको छ। कोही अब अध्ययनको सिलसिलामा, कोही काम गर्ने सिलसिलामा प्रायः अब नेपाली जाने भनेको चाहिँ विदेश हो होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई नेपालको मन नपर्ने, एकदम कस्तो हुन्छ नि त्यो भित्रै सम्झिँदा पनि त्यो हुन्छ नि एक किसिमको त्यो गाह्रो हुने प्रसङ्ग चाहिँ यो हो होइन। अब मैले कुरा किन यो विदेशको जोड्या भन्दाखेरि चाहिँ आज मेरो छोरो, जेठो छोरो पनि बाहिर जाँदैछ है, ऊ चाहिँ पढाइको सिलसिलामा सायद यतिखेर एयरपोर्ट पुगिसक्यो होला। त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो हुन्छ नि, अब हिजो भर्खर जन्मेको त्यो बच्चा त हो नि, अब आज विदेश जाने भइसक्यो पढ्नको लागि। त्यो भए हिसाबले चाहिँ अब मलाई चाहिँ कस्तो भयो भन्दाखेरि अब नेपालमा भए भए चाहिँ म अलिकति एक किसिमले कस्तो हुन्थ्यो भने अब बिदाई गर्दाखेरि पनि गाह्रो पनि हुन्थ्यो। अब अहिले चाहिँ म यता छु, अब एक किसिमले राम्रो पनि भयो, यता भए भएर अलिकति मलाई सहज पनि भयो भनेदेखि अब उसले चाहिँ हिजो फोनमा कुरा गर्दाखेरि चाहिँ अलिकति भनौँ न दुःख मानिरहेको थियो, अब अङ्कल भइदिएको भएदेखि भन्ने कुरा गर्दै थियो। अब ठिक छ, समय यस्तै हो, कहिलेकाहीँ अब सँगै भइन्छ, कहिले टाढा भइन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ हामी सँगै हुन सकेनौँ। अब सायद उसले पनि भ्लग हेर्छ होला होइन। अब अहिले यतिखेर त ऊ एयरपोर्ट पुगिसक्यो। त्यो भएको कारणले गर्दा चाहिँ अब आफ्नो कामहरू चाहिँ राम्रोसँग सक, पढाइ राम्रो कम्प्लिट गर, भोलि कस्तो छ त्यहाँ सिकेका कुराहरू चाहिँ नेपालमा आएर चाहिँ लागू गर भन्न चाहन्छु म चाहिँ है त। ल, अब मेन कुरो भनेको चाहिँ यही हो, हामीले गर्न सक्ने भनेको चाहिँ कस्तो हुन्छ भने देश जनताको लागि चाहिँ आफ्नो भोलि उत्तरदायित्व चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामी ती कुराहरूबाट चाहिँ कहिले पनि चुक्न हुँदैन। जे होस् आफ्नो काम गर्ने हो, बस्ने हो होइन, अरूलाई इन्टरफेयर गर्नु हुँदैन। किनकि अब अर्काको ठाउँमा आइसकेपछि के हुन्छ भने अलिकति फरक चिजहरूले चाहिँ हामीलाई गाह्रो बनाउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँको नियम रुल्स एन्ड रेगुलेसन्सहरूलाई चाहिँ फुल्ली पालना गर्ने, बस्ने राम्रोसँग। अब कस्तो हुन्छ 2-4 वर्ष अब केही प्रगति गर्नलाई त हामी छुट्टी नै पर्छ नि त। अब आफ्नो गाउँठाउँ आफ्नो देशमा ती सबै अवसरहरू छैन। त्यसले गर्दाखेरि चाहिँ पछि फेरि हामी चाहिँ भेटघाट गर्छौँ। तिमीलाई चाहिँ अब छोरोलाई चाहिँ शुभयात्रा, राम्रोसँग जाने, उहाँ पुगेपछि फोन गर्ने भनेर चाहिँ यही भिडियो मार्फत चाहिँ म उसलाई म्यासेज दिन चाहन्छु। अब अहिले कस्तो छ भने नेपालको परिवेश चाहिँ गाइस, प्रत्येक घरबाट चाहिँ विदेश नगएको मान्छेहरू छैनन् कि। अनि त्यो भइसकेपछि अब अहिले एक किसिमको कस्तो हुन्छ भने त्यो संस्कारै जस्तो क्या, जानै पर्ने बाध्यतै छ होइन। अब नजाउँ, नेपालमा रोजगारी छैन, कमाइ छैन, धमाइ छैन होइन, अनि जाउँ कस्तो हुन्छ नि एक किसिमको त्यो यो छुट्टिन पर्दाखेरि बिछोड भन्छ नि, बिछोडको चाहिँ पीडा सबैलाई हुन्छ। अब मलाई मात्र होइन, अर्कोलाई मात्र होइन, तपाईँहरूलाई मात्र होइन, जो पनि यो विदेश जाने सन्दर्भमा चाहिँ विदेशमा गएर त्यो एयरपोर्टमा बिदाई गर्नु जस्तो त्यो गाह्रो क्षण होइन, बिदाई गरेर त्यहाँबाट छुट्टिनु पर्दाको जस्तो क्षण चाहिँ सायद अरू हुँदैन। किनकि अब लिन जाँदा चाहिँ एकदम खुसी, अब कस्तो हुन्छ भने 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, एकै वर्ष होइन, जति वर्ष छुट्टी होस् न, तर एयरपोर्टमा लिन जाँदा चाहिँ एक किसिमको एक्साइटमेन्ट, एक किसिमको त्यो उल्लास होइन, त्यो चाहिँ एकदमै रमाइलो हुन्छ नि त। अनि छोड्न जाँदा कस्तो हुन्छ भने मन भारी हुन्छ। अब त्यहाँमाथि अझ स्पेसल फर्स्टचोटि जानेहरूलाई चाहिँ कस्तो हुन्छ नि, अब के गर्ला कसो गर्ला, त्यहाँ गएर सस्टेन होला नहोला भन्ने एक किसिमको पिर हुन्छ होइन। त्यसले गर्दा चाहिँ अब आज चाहिँ म उसलाई छोड्न जान पाइनँ, किनकि अब म पनि नेपालमा छैन, अब छिटै फर्किन्छु म पनि होइन। अनि त्यसले गर्दाखेरि छोरा मान्छे हो, हिम्मत हार्न हुँदैन। गइसकेपछि चाहिँ जसोसुकै अवस्थामा पनि आफूलाई चाहिँ सर्भाइभ गर्नुपर्ने हुन्छ। अब यस्तै छ, हिजो भगवान्को पालामा राम त वनवास गएर 10औँ वर्ष 5औँ वर्ष बसेका थिए वनवास भनेदेखि अब हामी मान्छे हो, दुःख गर्न परि नै हाल्छ होइन। त्यो भएर छोरोलाई चाहिँ म नआत्यो, भोलि सबैको दिन आउँछ भन्न चाहन्छु। आफ्नो केयर गर्ने, राम्रोसँग बस्ने, अनि पुगेपछि अङ्कललाई म्यासेज गर्ने भन्छु है त। मलाई ठ्याक्क भन्न आएन होइन गाइस, यो नेपालमा पनि हुन्छ। यो कस्तो राम्रो फुलिरहेको छ हेर्नु यो पार्कमा। ठ्याक्क मलाई यसको नाम चाहिँ अहिले भन्न आएन, पहेँलो पहेँलो फुलिरहेको छ। पाउनु चाहिँ नेपालमा पनि पाउँछ। अनि यसको के फल्छ जस्तै लागिरहेको छ मलाई। अनि त्यसले गर्दाखेरि यो चाहिँ कस्तो राम्रो लगाएर मैले खिचेको है त। ल, यस्तो छ यहाँ पहेँलो झरिरहेको छ। मान्छेको जिन्दगी यस्तै हो है। अझ स्पेसल छोरा मान्छेको जिन्दगीहरू चाहिँ कस्तो हुन्छ भने एकदमै सङ्घर्ष गर्नुपर्ने, आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नुपर्ने, आफ्नो करियर बनाउनु पर्ने होइन। स्पेसल हरेक कुराबाट चाहिँ हामी बाँधिएका हुन्छौँ। अब त्यो चिजबाट बाँध्यौँ भनेर हामी आफ्नो कर्तव्यबाट पर हट्न मिल्दैन। जस्तोसुकै सिचुएसन आए पनि आफूलाई चाहिँ त्यस अनुसार ढाल्नुपर्छ। अब सबैको यस्तै छ गाइज लाइफहरू। अब त्यसलाई कस्तो हुन्छ जिउन आफूले कसरी खोज्ने, कतिको चाहिँ अब त्यो चिजहरूलाई चाहिँ आफूले मनन गर्ने भन्ने कुरा आउँछ। अब दुःखलाई दुःखै मात्र मान्यौँ भने पनि गाह्रो हुन्छ। दुःखमा पनि आफूलाई चाहिँ कस्तो हुन्छ नि स्ट्रङ एउटा पावर दिएर चाहिँ ओहो म चाहिँ गर्न सक्छु, हिम्मत हार्दिनँ भन्यो भने चाहिँ त्यो दुःख पनि सुखै लाग्छ गाइज।
त्यो भएर चाहिँ सबैजना नआत्तिनु होला, दुःख सुख लाइफ भनेको यस्तै हो, कहिले दुःख आउँछ कहिले सुख आउँछ होइन। त्यसले गर्दाखेरि सायद लाइफको सबैभन्दा रमाइलो क्षण नै यही त हो नि। त्यही भएर आत्तिनु हुन्न, मेन कुरो मान्छे भएपछि हिम्मत हार्नुहुन्न है त। ल यसको नाम चाहिँ महरौली पुरातात्विक पार्क रहेछ गाइज होइन। म चाहिँ अब यहाँभित्र इन्ट्री गरेँ, गेटबाट भित्र छिर्दैछु। अब अगाडि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो, म पनि आएको छैन होइन। त्यो भएर यो चाहिँ पुरातात्विक भनेपछि केही न केही विशेष हुन्छ, त्यसले गर्दा म उता कति 12-13वटा स्टेसन पार गरेर चाहिँ यो हेर्न आइरहेको छु है गाइस। तपाईँहरूलाई पनि देखाउँछु, म आफू पनि घुम्छु, तपाईँहरूलाई पनि घुमाउँछु है त। यहाँ चाहिँ यस्तो छ साथीभाइहरू, यो मेन उता गेटबाट छिरेपछि यता आउने ठाउँ चाहिँ यस्तो छ। अघिकै पार्कबाट घुमेर पनि यता आउनु मिल्ने छ। हो उता चाहिँ क्रिकेट खेलिरहेको छन् होइन। अनि यता चाहिँ मेन गेट चाहिँ यता रहेछ। यहाँ इन्ट्री चाहिँ फ्री अफ कस्ट छ गाइस, एउटा कुनै पनि टिकट सिकट लिन पर्ने, पैसा तिर्न पर्ने छैन। त्यसले गर्दा म भित्र छिरिसकेको छु। हो हेर्नुहोस् उता यस्तो यस्तो छ, यहाँ किल्लाहरू के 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 छ अरे। अहिले म त्यो सबै तपाईँहरूलाई देखाउँछु है त। अहिले त्यहाँ मैले सेक्युरिटी दाइलाई सोधेको, उसले चाहिँ यो 15औँ शताब्दीको हो, मस्जिद हो भनेर चाहिँ यता पुरा भत्किसकेको छ। अनि यहाँबाट भित्र यस्तो छ है, ल हेर्नुहोस् टक्क यहाँ चाहिँ टाइल्स साइल हालेर होइन, दायाँ बायाँ बगैँचाहरू यस्तो दुबोहरू छ गाइस। पार्क छ यहाँभित्र चाहिँ, यो चाहिँ रमाइलो छ, यो हरियाली छ गाइस, ए शीतल आनन्द आउने ठाउँ छ है। यहाँ चाहिँ सबैजना बसिरहेछन्, उता बसिरहेका छन्, यता छन् पार्कतिर। यहाँ चाहिँ प्रायः जसो मैले देखाएको चाहिँ कस्तो भने यो चुवाको फुल चाहिँ धेरै हुँदो रहेछ है, पार्कभित्र पनि बाहिर पनि बढी चाहिँ चुवाको फुलहरू रोपिराखेको देखाएको छु मैले। किन हो, सायद मौसम चुवाको फुलको लागि यहाँ सुइटेबल हुँदैछ कि। यता बच्चाहरू खेलिरहेछन् है, एकदम रमाइलो रहेछ यहाँ नि पार्कहरू अब होइन। अब हरियाली सबै मिलेको रहेछ। यतै फुलहरू पुरै बगैँचाहरू रोपेर छ। खास म मेन घुम्न आएको चाहिँ कुतुब मिनार भनेर चाहिँ त्यो हो। त्यो चाहिँ अब यता बाहिरबाट जानुपर्छ अरे, यहाँभित्रबाट ठाउँ बन्द गरेको छ अरे। पहिला त यतैबाट जाने हो अरे, अहिले चाहिँ बन्द छ अरे, त्यो भएर यता पछाडिबाट जानुपर्छ अरे। म त्यहाँ गएर पनि तपाईँहरूलाई देखाउँछु है। मेन घुम्न आएको कुतुब मिनार भनेर चाहिँ त्यही हो। मलाई यहाँको यो रोड चाहिँ कता कता टियुको हाम्रो नेपालको टियु ग्राउन्ड जानेपट्टिको जस्तो जस्तो फिल आइरहेछ गाइस। कस्तो शीतल पनि छ, अनि ठ्याक्क यस्तो उकालो ओह्रालो जस्तो भएको, अनि सफा पनि छ यता चाहिँ। त्यसले गर्दा म ठ्याक्क उताको याद आइरहेछ है। त्यसलाई यस्तो छ क्या, त्यसले गर्दा कता कता टियु ग्राउन्ड जाने रोड रोड जस्तो भाइब थियो मलाई चाहिँ यहाँ आएपछि। यहाँ चाहिँ टिकट लिन पर्ने रहेछ गाइस, उताभित्र छिर्नको लागि यस्तो रहेछ टिकट चाहिँ। मैले चाहिँ लिइसकेँ, 40 रुपियाँ लिँदो रहेछ है। आइसे मैले टिकट लिइसकेँ, अब त्यहाँबाट म भित्र जान्छु। र साथीहरू म त्यहाँबाट इन्ट्री गरेँ गेटबाट, अनि यहाँ पानी र एउटा जुस लिएको छु। खास मैले त्यो कोल्ड ड्रिङ्क्सहरू चाहिँ कहिले पनि लिन्थिनँ, अहिले चाहिँ एकदम गर्मी भयो अनि त्यो भएर लिएको। खासै हेल्थको लागि राम्रो पनि छैन, त्यसले गर्दा खासै पिउन पनि हुँदैन। पानी एउटा लिएँ, जुस एउटा लिएँ। अब कुतुब मिनार चाहिँ हामी आयौँ। हामी त के भनौँ, म मात्र आएको गाइस आज है त। मेन घुम्न आएको चाहिँ यही हो। अब मैले तपाईँहरूलाई भिडियोमा भनेको थिएँ नि साथीभाइ, हेर्नु न यहाँ चाहिँ कस्तो नि, यो हाम्रो चाहिँ उता चुवा भन्छ है, अब तपाईँहरूको के भन्छ यसलाई। यो चुवाको फुल चाहिँ प्रायः हामी त्यो सेतो देखेको, यहाँ चाहिँ पिङ्क कलरको होइन, अनि त्यसपछिबाट व्हाइट अनि मिक्स दुई तिन थरी पाउँदो रहेछ क्या यहाँ चाहिँ। यस्तो छ है, टन्नै पाउँदो रहेछ। यो चाहिँ एकदम अग्लो छ साथीभाइहरू, हेर्नुहोस् हाम्रो लगभग धरहरा भन्दा नि अग्लो होला। यही हेर्न आएको कुतुब मिनार भनेर चाहिँ यो छ। हेर्नुहोस् है, यस्तो अग्लो छ। यही वर्ल्ड हेरिटेजमा गएको रहेछ साथीभाइहरू। हेर्नुहोस् वर्ल्ड हेरिटेजमा पठाएको छ विश्व सम्पदा सूचीमा चाहिँ यो पनि रहेछ इन्डियाको। ल हेर्न आएको चाहिँ हामी, म यही हो, जति बेला पनि हामी भन्न आउँछ कुतुब मिनार, मेन कुतुब मिनार चाहिँ यही हो। हेर्नुहोस् है।
सबैजना आछन् यहाँ घुम्न पनि, बिहान देखेर मान्छेहरू आउँदो रहेछन्। यस्तो छ यहाँभित्रको सिनहरू चाहिँ। ल पार्क यस्तो छ, त्यहाँबाट इन्ट्री गरेर म चाहिँ त्यहाँबाट यता आइसकेँ साथीभाइ। ल हेर्नुहोस्, यस्तो छ हेर्नु, मस्तै छ यो पनि। यो 15औं शताब्दीको रहेछ गाइज है। अब यो चाहिँ कस्तो भने भग्नावशेष मात्र छ यहाँ चाहिँ, सबै यिनीहरू यस्तो यस्तो छ, सबै भत्किया छ। अब यसलाई चाहिँ कस्तो भने संरक्षण गरेर अनि राखेको रहेछ, विश्व सम्पदा सूचीमा पनि परेको रहेछ यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जम्मा 40 रुपियाँको टिकट काटेर भित्र इन्ट्री गर्न पाउने रहेछ। अनि म चाहिँ अहिले भित्र इन्ट्री गरेर गर्मी छ भित्र चाहिँ, अनि त्यसले गर्दा यहाँ बसिरहेको छु, शीतल आइरहेछ अनि चिसो पनि खाँदैछु, बस्दैछु एक्लै। त्यो चाहिँ बाध्यताले खाएको है साथीभाइ, मैले खास खाने थिइनँ म, मलाई चाहिँ खासै मन पर्दैन यस्ता चिजहरू, हेल्थको लागि पनि राम्रो हुँदैन, तपाईँहरू पनि नखानु होला। अब यहाँ चाहिँ एकदम गर्मी छ, गर्मी भइसकेपछि चाहिँ बाध्यताले पनि खानु परिरहेको छ है त। जहाँसम्म लाग्छ यो मस्जिद मात्र चाहिँ होइन होइन, यो चाहिँ कस्तो हुन्छ भने अब 15औं शताब्दीको भनेपछि राजा महाराजाहरूले चाहिँ सायद शासन गरेको ठाउँ, राज दरबारहरू होइन, त्यो होला सायद यो होइन। अब यहाँ चाहिँ कस्तो नि भग्नावशेष छ हो, उता यस्तो भत्किराखेको छ होइन। अनि अब कस्तो हुन्छ नि, लेखा यहाँ केही पनि छैन। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ यो एरिया पनि ठुलो छ, त्यसले गर्दाखेरि चाहिँ अब कुन राज्य थियो 15औं शताब्दीमा यहाँ कुन राज्य थियो त्यही राज्यमा चाहिँ राजाले चाहिँ यहाँ पक्कै पनि शासन गरे हुनुपर्छ। अनि त्यसले गर्दा यहाँ चाहिँ अब कस्तो भत्किएको गरेको, त्यहाँ कस्तो राम्रो बुट्टाहरू भएको गेट जस्तो छ क्या, त्यो पछाडिपट्टि तपाईँहरू देखिरहनु भएको छ होइन। त्यहाँ चाहिँ एकदम यो वास्तुकलाबाट भरिपूर्ण भएको एकदम राम्रो छ। त्यसले गर्दा चाहिँ यो पक्कै पनि दरबार सरबार चाहिँ केही हुनुपर्छ पहिलाको है त साथीभाइहरू। यो चाहिँ म अवलोकन गरिरहेको छु, हेरिरहेको छु कि अहिले चाहिँ यहाँ आएर सबै चिजहरूलाई। उहाँ सुगा पनि रहेछ, सुगा पनि उडिरहेको छ गाइस। हेर्नुहोस् उतातिर यस्तो छ, सुगाहरू पुरै छ यहाँ चाहिँ, सुगा मस्त उडिराखेको छ। ल हेर्नुहोस् त, प्रकृतिको आनन्द यही त हो। मेरो पछाडि चाहिँ देखिरहनु भएको यही स्तम्भ हो, यसलाई नै हो कुतुब मिनार भनिन्छ। यसलाई हेर्नुहोस्, देखिरहनु भएको छ जुन पछाडिको छ त्यो चाहिँ कुतुब मिनार यसको नाम छ। यस्तो अग्लो छ, ठ्याक्कै हाम्रो धरहराहरू जस्तै टाइपले चाहिँ अग्लो बनाएर राखिएको छ। यो चाहिँ फ्रन्टमै छ, म चाहिँ यहाँ ब्याकमा छु लगाइछु, यतापट्टि छु, यसको अवलोकन गर्दैछु अहिले। यहाँ चाहिँ फलामको स्तम्भ छ कालो, यसलाई चाहिँ यहाँ लौह स्तम्भ भनेर लेखिरहेको छ गाइस। यस्तो छ यहाँ। हेर्नु त्यो बेलामा पनि कति राम्रो छ कलाकृतिहरू, यस्तो राम्रो छ ल हेर्नु चाहिँ। 15औं शताब्दीमा अरे पहिला पहिलाको बुट्टाहरू हेर्नु कति राम्रो छ। यहाँको दृश्यहरू यस्तो यस्तो छ ल हेर्नुहोस् है। पुरै भग्नावशेषलाई चाहिँ अहिले कस्तो भने संरक्षण गरेर चाहिँ राखिएको छ। यही हेर्नको लागि चाहिँ पर्यटकहरू चाहिँ आउने गर्दो रहेछन् गाइस यहाँ। ल मेन यसको बेस चाहिँ यत्रो छ गाइस, हेर्नुहोस्। ठ्याक्क म चाहिँ यसको तल बसिरहेको छु गाइस, हेर्नुहोस्। अब यस्तो अग्लो छ यो, माथि चढ्न मिल्ने गर्ने चाहिँ केही पनि होइन, अब बाहिरबाट मात्रै हेर्ने हो, माथि जान मिल्दैन। जाने ठाउँै त्यो मोडलको टाइपले बनाएकै होइन यो चाहिँ, माथि जान मिल्ने गरी। अब यो चाहिँ हामीले बाहिर बाहिर चाहिँ यसरी हेरेर बस्ने मनोरञ्जन लिने हो गाइस। ल पछाडिपट्टि त्यस्तो छ ब्याकग्राउन्डमा हेर्नुहोस्। अब अरू सबै यस्तो छ।
घुम्न धेरै टाइम लाग्ने रहेछ गाइस, यो ठाउँहरू धेरै रहेछ होइन, यस्तो छ। अब म यहाँ नै यति बेर लागिसक्यो, पुरै पार्क घुम्दा ओर्दा यताउता गर्दा चाहिँ निकै टाइम लाग्दो रहेछ। अब घाम चर्किन थालिसक्यो, यहाँ चाहिँ घाम उदाउने बित्तिकै कस्तो चर्को लाग्दो रहेछ कि, त्यसले गर्दाखेरि हेर्नुहोस् है, घुम्ने ठाउँहरू चाहिँ टन्नै छ। हेर्दाखेरि सबै उस्तै उस्तै जस्तो देखिन्छ, तर फरक फरक छ, रमाइलो छ। कस्तो अचम्म अचम्म लाग्ने चिजहरू छ क्या यसलाई हेर्नु। पहिला पहिलाको त्यति अगाडिका उहरू चाहिँ अहिलेसम्म पनि यसरी संरक्षण गरेर राखिराखेको छ। त्यो बेलाको 15औँ शताब्दीको वालहरू हेर्नु न गाइज, ल यस्तो छ है। त्यो टाइममा बनेको संरचनाहरू यस्तो हुँदो रहेछ है। अहिले पनि यसलाई चाहिँ सबैलाई देखाउनुको लागि चाहिँ यसरी संरक्षण गरेर राखिरहेको छ। एक किसिमले एकदम यो पनि पुरातात्विक उसमा राख्नु पनि एकदमै राम्रो कुरा हो गाइस। यसरी हामीले मूल्याङ्कन अवलोकन गर्न पाइरहेछौँ। ल हेर्नुहोस् है, यस्तो छ सबै यो ढुङ्गा माटोबाट बनाएको छ गाइस। ल हेर्नुहोस् है, त्यो बेलाको अहिलेसम्म पनि यस्तो बलियो छ। त्यो बेलाको इन्जिनियरहरूले गरेका डिजाइनहरू ल हेर्नुहोस् है, यस्तो छ। 15औँ शताब्दीमा पनि यस्तो यस्तो बने आउँदो रहेछ गाइस। ल हेर्नुहोस् है, हेर्नु न यहाँ कस्तो डिजाइन कस्तो छ मजाले। त्यो झ्याल ढोका के थियो होला पहिला, यहाँबाट उता अवलोकन गर्न मिल्ने यस्तो यसरी डिजाइन गरेको रहेछ क्या। अब माथि छतहरू सबै भत्किसक्यो, बिग्रिसक्यो हो, यस्तो छ। सबैतिरबाट लाइट पर्ने त्यस्तो डिजाइनले चाहिँ डिजाइन गरेको छ यो गाइस। ल हेर्नुहोस् है, सबै यस्तो यस्तो छ यहाँभित्र चाहिँ। यहाँबाट सायद पहिला बाटो थियो होला है यस्तो है, अहिले पनि बाटै छ। पहिला पनि त्यही अनुसारले डिजाइन गरेर लाइट साइट पर्ने ओर्ने पार्कहरू हेर्नु न, पार्कहरू त अहिले यस्तो भयो होला बोट बिरुवा र पहिला चाहिँ कस्तो थियो, अहिले चाहिँ यस्तो छ। उताको पार्कबाट पनि पहिला आउन मिल्ने रहेछ, अहिले चाहिँ अब यो गेट सेट बन्द गरेर टिकट सिकटको व्यवस्था गरेर रहेछ, नत्र भने पहिला पनि उताबाट आउनु मिल्ने रहेछ। मेन आकर्षण मेन हेर्न आउने चाहिँ कुतुब मिनार भन्ने चाहिँ यो है साथीभाइ। मेरो युट्युब भ्युवर्सहरूलाई चाहिँ देखाउन चाहन्छु म। मेन भनेको चाहिँ यसले चाहिँ साथीभाइ हेर्नु, गर्मी यति बढिसक्यो, पसिनै आउनु थालिसक्यो। यहाँ चाहिँ एकदमै अब हामीलाई चाहिँ नेपालमा शीतलमा बसेर होला त्यस्तो धेरै घाम चर्केको पनि छैन, तर गर्मी चाहिँ कस्तो नि sir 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 पसिना आउनु थालिसक्यो सबै। घाम त्यस्तो चर्केको त छैन, तैपनि यहाँको चाहिँ अब मान्छेलाई बानी भइसक्यो भएर होला होइन, त्यस्तो धेरै हामीलाई जस्तो पसिना आउँदैन उनीहरूलाई चाहिँ। हामीलाई चाहिँ अब मौसम नमिलेर होला नि त उताको र यताको, त्यसले गर्दाखेरि पुरै पसिनै पसिना भइसकेको छ। आएको समयभन्दा त गाइज हामीलाई पनि केही न केही टेम्परेचर अब बडीले चाहिँ एकदम मेन्टेन गर्न थालिसक्यो है। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई पनि त्यस्तो सुरुमा आएको जस्तो गर्मी त लाग्दैन भनौँ, गर्मी त एकदम धेरै गर्मी छ, तर सुरुमा आउँदा चाहिँ कस्तो थियो भने एकदमै हप्प हुने होइन, अनि पुरा त्यो आगै अब आगै चाहिँ यहीँ नजिकै बाले जस्तो फिल हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो फिल हुँदैन। गर्मी चाहिँ एकदम गर्मी छ, हामीले उभिने बित्तिकै पनि पसिना खल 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 पसिना आइरहेछ। अब उता नेपालमा पसिनै देख्न नपाउने मान्छे यहाँ आएर चाहिँ पसिना चाहिँ एकदम आइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ गर्मी चाहिँ एकदमै छ, तर पनि अब आएको दिन जस्तो चाहिँ छैन। त्यसो अहिलेलाई हिँड्दा डुल्दा चाहिँ अलिकति ओ ठिकै छ, अब गर्मी त गर्मी छ भने जस्तो हुन्छ अहिले चाहिँ। ल हेर्नुहोस्, मेरो ब्याकग्राउन्डमा यस्तो राम्रो देखिरहनु भएको छ है। यहाँको आर्किटेक्टहरू यस्तो रहेछ पहिलाका, राम्रो छ। ल हेर्नुहोस्, बगैँचाहरू छ, पछाडि पछाडि बगैँचा छ। यो चाहिँ एकदम ठुलो ठाउँमा फैलिएको रहेछ। उता अघि म तपाईँहरूलाई सुरुमा देखाएको चाहिँ त्यो मेन के भयो भन्दाखेरि पार्क थियो त्यो चाहिँ। अनि त्यो पार्कबाट पनि पहिला चाहिँ आउन मिल्ने रहेछ। अब अहिले चाहिँ कस्तो भने यसलाई व्यवस्थित गरेर त्यताबाट चाहिँ आउन नमिल्ने बनाएर चाहिँ टिकटको व्यवस्था गरेर सबैजना अब टिकट काटेर आउने, घुम्ने ओर्ने, अब भनौँ न त्यही कोष जस्तो होला यसको। अब यसलाई चाहिँ पछिसम्मको लागि जगेर्ना गर्नको लागि चाहिँ अब हुन त यहाँको भारत सरकारले बजेट पनि हाल्छ होला नि त यिनीहरूलाई, तर यहाँ पर व्यक्ति चाहिँ 40 रुपियाँ चाहिँ टिकट काटेर इन्ट्री गर्नुपर्ने रहेछ। मैले पनि 40 रुपियाँ आइसी टिकट काटेर चाहिँ इन्ट्री गरेको। अब लगभग लगभग यही नै हो यहाँको हेर्ने घुम्ने चाहिँ घुमिसक्यौँ गाइस। अब आज चाहिँ यो चाहिँ मेरो सोलो भ्लग थियो, म एक्लै आएको थिएँ, केटाहरू चाहिँ अब रुममै छ। त्यसले गर्दाखेरि अब लगभग कति बज्यो, 10 बजिसक्यो अहिले यहाँ चाहिँ 10 बजेर 2 मिनट गयो। अनि अब यहाँबाट उता जान पनि टाइम लाग्छ गाइस, केही नभए नि आधी घन्टा 1 घन्टा जस्तो लाग्छ ट्रेनमा। अब म चाहिँ यताबाट सम्भवतः निस्किन्छु होला गाइस। ल एक्जिट गेटनिरबाट हेर्दा चाहिँ कुतुब मिनार यस्तो देखिँदो रहेछ। ल ल हेर्नुहोस्, जताबाट हेर्दा पनि रमाइलो र मजा छ क्या यहाँ चाहिँ। हेर्नुहोस् है, मलाई चाहिँ हरियाली, यो रुख चौरहरू होइन, फुलहरू भनेपछि एकदमै रमाइलो लागिहाल्छ। त्यहाँमाथि इन्डियामा गर्मी भएपछि यो ठाउँ देखेपछि त अब सबैले रमाइलो लाग्नु त स्वाभाविकै हो। त्यसले गर्दाखेरि यस्तो यस्तो ठाउँहरू चाहिँ घुम्न मजा आउँछ क्या। मेन हेर्ने घुम्ने ठाउँ यही हो गाइस है, यही नै हो सबैजना आउने ओर्ने घुम्ने चाहिँ। इन्ट्री उताबाट छ, म उता परबाट घुमेर यता निस्केको छु। अब यताबाट चाहिँ उता एक्जिट हुने बाटो छ। हरियाली, अरू साँझतिर लाइट बालेको बेला चाहिँ रमाइलो हुन्थ्यो होला यहाँ। अब अहिले बिहानै घाम नलाग्दै चाहिँ घुम्न आएको, घाम चर्किसक्यो अहिले चाहिँ। र साथीभाइहरू, आज मेरो सोलो भ्लग थियो होइन, म एक्लै आएँ घुमेँ। अब चाहिँ म फर्किनुपर्छ, अब निस्किन्छु यहाँबाट पनि टाइम लाग्छ, मैले तपाईँहरूलाई इन्फर्म गरिसकेँ होइन। यहाँबाट जान नै अझ परै छ म जाने ठाउँ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब आजको घुम्नमा यस्तै भयो। तपाईँहरूको सुझाव प्रतिक्रिया चाहिँ के कस्तो हुन्छ कमेन्ट गर्नु होला। अब अहिले कस्तो हुन्छ भने एकदम भ्युज कम आइरहेको छ मेरो च्यानलमा चाहिँ, त्यही भएर जसले हेर्नु भएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब बाँकी चाहिँ म अर्को भ्लग लिएर आउँछु। आजको चाहिँ मेरो घुमघाम मेरो भ्लग चाहिँ यस्तै भयो। हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ अब मेरो भ्लग यहीँ टुङ्गाउँछु है त गाइज। ल ओके, बाई बाई।